नेपाली चलचित्र क्षेत्रमा केही यस्ता नायिकाहरू पनि छन् जो अभिनयका साथै पढाइमा पनि अब्बल छन्। सामान्यतया यो क्षेत्रमा आइसकेपछि कलाकारले आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्दैनन्, तर केही यस्ता अभिनेत्रीहरू भने आफ्नो पढाइलाई सँगसँगै अभिनयलाई पनि अगाडि बढाइरहेका छन्। तर केही यस्ता अभिनेत्रीहरूले भने आफ्नो पढाइ सँगसँगै अभिनय यात्रालाई पनि अगाडि बढाइरहेका छन्। हेर्नुहोस् सबैभन्दा धेरै पढेका नेपाली नायिकाहरू। केकी अधिकारी। केकी अधिकारीले नेपाली चलचित्र क्षेत्रमा आफ्नो छवि अब्बल नायिकाको रूपमा बनाइसकेकी छिन्। उनको अभिनयलाई दर्शकले निकै तारिफ गर्ने गरेका छन्। यस्तै केकी अधिकारी अभिनयमा मात्र नभएर पढाइमा पनि अब्बल छिन्। उनले व्यवस्थापन विषयमा मास्टर्स गरेकी छिन्। सञ्चिता लुइटेल। चर्चित अभिनेत्री सञ्चिता लुइटेलको पनि पढाइ राम्रो रहेको छ। उनले मेजर इङ्ग्लिस र समाजशास्त्रमा मास्टर गरेकी छिन्। ऋचा शर्मा। अभिनयबाट खासै चर्चा पाउन नसके पनि ऋचाको पढाइ भने राम्रो रहेको छ। उनले पनि बिजनेस स्टडिजमा मास्टर गरेकी छिन्। उनलाई बौद्धिक नायिकाको रूपमा पनि हेर्ने गरिएको छ। साथै उनले जर्मनी र फ्रान्सबाट अभिनय सम्बन्धी कोर्स पनि गरेकी छिन्। बेनिसा हमाल। नायिका बेनिसा हमालले गोल्डन गेट कलेजबाट मेजर इङ्ग्लिसमा मास्टरसम्मको अध्ययन पुरा गरेकी छिन्। प्रियङ्का कार्की। प्रियङ्का कार्कीले अमेरिकाबाट फिल्म क्षेत्रमा डिप्लोमा गरेकी छिन्। उनी सधैँ आफ्नो अभिनय र लुक्सका कारण चर्चामा आइरहन्छिन्। मिथिला शर्मा। मिथिला शर्मा कुनै समयकी चर्चित अभिनेत्री हुन्। अहिले पनि फिल्म वृत्तमा उनको चर्चा उत्तिकै हुने गरेको छ। पछिल्लो समयमा उनी धेरैजसो चलचित्रमा आमाको भूमिकामा देखिने गरेकी छिन्। मिथिलाले विज्ञान र नृत्य विषयमा स्नातक गरेकी छिन्। वर्षा शिवाकोटी। नायिका वर्षा शिवाकोटी पनि धेरै पढेकी अभिनेत्रीको सूचीमा पर्छिन्। उनले एपेक्स कलेजबाट बीबीए बीआईसम्मको अध्ययन पुरा गरेकी छिन्। रिमा विश्वकर्मा। नायिकाको रूपमा मात्र नभएर एक अब्बल भिजेको रूपमा रिमाले आफूलाई स्थापित गरिसकेकी छिन्। रिमा पनि धेरै पढ्ने अभिनेत्रीहरूमध्ये पर्छिन्। रिमाले पत्रकारिता विषयमा ब्याचलरसम्मको अध्ययन पुरा गरिसकेकी छिन् भने अहिले पनि उनी अध्ययनलाई नै अगाडि बढाइरहेकी छिन्। निशा अधिकारी। नायिका निशा अधिकारी पनि नेपाली चलचित्र क्षेत्रमा धेरै पढ्ने नायिकाको सूचीमा पर्छिन्। निशाले अमेरिकाबाट फिल्म र सामाजिक विज्ञानमा स्नातक अध्ययन गरेकी हुन्। उनले नेपाली चलचित्र जगतमा मिसन पैसाबाट डेब्यू गरेकी हुन्। तर उनी चलचित्र बाहेक विभिन्न साहसिक कुरामा सहभागी हुन्छिन्। उनले सन् 2013मा सगरमाथाको सफल आरोहण पनि गरिन्। उनले क्रिकेटर शरद भेषवाकरसँग विवाह बन्धनमा बाँधिएसँगै एक सन्तानकी आमा बनिन्। स्वस्तिमा खड्का। सन् 2015मा चलचित्र होस्टेल रिटर्नबाट डेब्यू गरेकी चर्चित मोडल तथा नायिका स्वस्तिमा खड्का एक आर्किटेक्ट हुन्। नायिका स्वस्तिमा खड्काले थापाथली इन्जिनियरिङ क्याम्पसबाट बीए गरेकी छिन्। अश्लेषा ठकुरी। चलचित्र प्रेमगीत 2 मा नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गरी नेपाली सिनेमा क्षेत्रमा पाइला टेकेकी अश्लेषाले स्नातक गरेकी छिन्।
पूजा शर्मा। चलचित्र थ्री लभर्सबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका पूजा शर्माको अध्ययन स्नातकसम्म रहेको छ। साम्राज्ञी राज्यलक्ष्मी शाह। सन् 2016 को डेब्यू फिल्म ड्रिम्समा नायिका साम्राज्ञीले नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेर नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। छोटो समयमै धेरै चर्चा र लोकप्रियता बटुल्न सफल साम्राज्ञीले सोसल वर्कमा स्नातक गरेकी छिन्। विनिता बराल। नायिका विनिता बरालले चलचित्र चप्पली हाइट मार्फत नेपाली सिनेमा क्षेत्रमा पाइला टेकिन्। तर फिल्म क्षेत्रमा सफल हुन नसकेपछि उनी कृषि क्षेत्रमा लागिन्। जुइनो नामक पुस्तक समेत लेखेकी विनिताले एमबिएस गरेकी छिन्। अदिति बुढाथोकी। अदिति बुढाथोकीले चलचित्र क्री मार्फत नेपाली सिनेमा क्षेत्रमा पाइला टेकिन्। उक्त फिल्ममा उनले नायक अनमोल केसीसँग स्क्रिन सेयर गरिन्। नायिका अदिति बुढाथोकीले स्नातकोत्तरसम्म अध्ययन गरेकी छिन्। निता ढुङ्गाना। सानैदेखि अभिनयमा प्रवेश गरेकी निताले दर्जनौं चलचित्रमा नायिकाको रूपमा काम गरिसकेकी छिन्। नायिका निता ढुङ्गानाले स्नातकसम्म अध्ययन गरेकी छिन्। वर्षा राउत। चर्चित नायिका वर्षा राउतले चलचित्र लभ बर्ड्स मार्फत नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेकी हुन्। दर्जनौं फिल्ममा अभिनय गरिसकेकी नायिका वर्षा राउतले स्नातकसम्म अध्ययन गरेकी छिन्। आँचल शर्मा। नायिका तथा मोडल आँचल शर्माले चलचित्र नाइ नभन्नु ल 4बाट डेब्यू गरेर नेपाली सिने क्षेत्रमा पाइला टेकिन्। नायिका आँचल शर्माले बीएसडब्लुमा स्नातक गरेकी छिन्। जसिता गुरुङ। मोडल तथा नायिका जसिता गुरुङले चलचित्र लिलीबिली मार्फत नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। उक्त फिल्ममा उनले नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गरेकी हुन्। नायिका जसिता गुरुङले स्नातकोत्तरसम्म अध्ययन गरेकी छिन्। सृष्टि श्रेष्ठ। पूर्व मिस नेपाल तथा नायिका सृष्टि श्रेष्ठ चलचित्र गाजलुबाट डेब्यू गर्दै नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेकी हुन्। उनले बीएससी नर्सिङको पढाइ पुरा गरेकी छिन्।
www.fewatimes.com.